दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका खोटाङ जिल्ला सभापति, निलम्बित सभापति विष्णुकुमार राई आभूषणसँग संवाद गर्नेछौँ। किन उहाँ चाहिँ निलम्बनमा पर्नुभयो एक वर्षको लागि? उहाँ मात्रै होइन, काङ्ग्रेसको सुशासन समितिले 18 जनालाई कारवाही गरेको छ। तर यो कारवाहीले चाहिँ नि आजका अतिथि लगायत अर्थात् खोटाङ सभापति विष्णुकुमार राई आभूषणले को समूहले के आरोप लगाउनु भएको छ भने सबै यो पार्टीभित्रकै अर्को समूहलाई सिद्ध्याउनुको लागि यो कदम चालेको, पक्षपातपूर्ण छ, यसलाई कोत पर्वको रूपमा षड्यन्त्र गरेको भन्ने पनि उहाँहरूले चाहिँ नि अनुशासन पर्व कोत पर्वको संज्ञा पनि दिनुभएको छ। वास्तवमा भएको घटना के हो? यदि सुशासन समितिको निष्कर्षलाई निकाल्ने हो भने, बहुमतको सङ्ख्याको निष्कर्षलाई निकाल्ने हो भने गत वर्षको निर्वाचनमा पार्टीको निर्णयलाई चाहिँ नमानेपछि यो कारवाही भएको हो भन्ने चाहिँ नि सुशासन समितिले चाहिँ निर्णय बाहिर निकालेको छ। तर उहाँहरूको दाबी छ, शेखर कोइरालाको चाहिँ दाबी के छ भने यो विधानसम्मत त यो निर्णय चाहिँ हुनै सक्दैन, यो पक्षपातपूर्ण हो र यो बहुमतको आधारमा गरेको निर्णय हो या कि तथ्यको आधारमा होइन। यदि गत वर्षकी चाहिँ नि गत निर्वाचनी कुरालाई आधार मान्ने हो भने पनि यो वैधानिक हिसाबले, काङ्ग्रेसको विधानको हिसाबले वैधानिक छैन या 6 महिनाभित्रै कारवाही गरिनु पर्थ्यो। त्यो विधानलाई टेक्ने हो भने, काङ्ग्रेसको विधान 28 को 1 को धारालाई चाहिँ टेक्ने हो भने 6 महिनाभित्रै चाहिँ कारवाही भइसक्नु भयो त। अब त 2.5 वर्ष भइसक्यो, 2 वर्षभन्दा बढी समयपछि कारवाही भयो, यो गलत नियोजितपूर्ण छ भन्ने चाहिँ उहाँहरूले आरोप लगाउनु भएको छ। धेरै व्याख्या के हुने गर्थ्यो भने काङ्ग्रेसभित्र चाहिँ एक खालको चाहिँ स्वतन्त्रता छ, लोकतन्त्र छ, त्यो अभ्यास काङ्ग्रेसभित्र छ, कारवाही हुँदैन भन्ने एक खालको चाहिँ संवाद चलेको बेला फेरि यो प्रकरणको चाहिँ घटनाक्रमहरू किन घट्यो, आज हामी यो पाठमा पनि प्रश्न उठाउँछौँ। र उहाँहरूले पार्टीको किन निर्णय मान्नु भएन? त्यसो भए पार्टीको निर्णय मान्नुपर्छ कि पर्दैन? र जो जो कारवाही पर्नुभएको छ यो कारवाहीको कारण के हुनसक्छ? उहाँहरू पार्टीभित्र बलिको बोको मात्रै बन्नु भाव हो कि उहाँहरू चाहिँ नि उहाँहरूको त्रुटिको कारणले गर्दाखेरि उहाँहरू चाहिँ कारवाही पर्नुभयो? आज यी पाठमा संवाद गर्छु। त्यसरी पछिल्लो राजनीतिक घटनाक्रम लगायत अब काङ्ग्रेसको महाधिवेशनको यो पूर्व सन्ध्यामा भएको घटनाक्रम, महाधिवेशनले कस्तो खालको प्रभाव पार्ला लगायत समग्र देशमा अहिले भएका घटनाक्रम, किनकि काङ्ग्रेस अहिले सरकारमा छ, सत्तामा छ, यसलाई कसरी उहाँहरूले चाहिँ विश्लेषण गर्नुभएको छ र काङ्ग्रेसको पार्टीको गतिविधि कसरी चलेको छ काङ्ग्रेस लगायत वर्तमान सरकारका कैयौँ पक्षहरूमा संवाद र प्रश्नहरू उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका खोटाङका निलम्बित सभापति विष्णुकुमार राई आभूषणले जुन चाहन्छ तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्र सर, यहाँको अत्यन्त लोकप्रिय यो सञ्चार माध्यममा आज सम्भवतः मलाई पहिलोपटक आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो। हार्दिक धन्यवाद, हार्दिक आभार।
अब यो काङ्ग्रेसको सुशासन समितिले त भनेको आधारमा मान्ने हो भने तपाईँले गत निर्वाचनमा सहयोग नगरेको कारणले गर्दाखेरि तपाईँलाई कारवाही गरिएको भन्ने चाहिने संवाद बाहिर आएको छ, निर्णय भएको छ। र कैयौँको बुझाइ के पनि रहेछ भने काङ्ग्रेसभित्रको अर्को पक्षलाई कमजोर पार्नको लागि तपाईँहरूलाई चाहिँ नि यो प्रहार गरिएको भन्ने खालको पनि संवाद जोडेको छ। ठ्याक्कै तपाईँले बुझेको यो कारवाहीलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यसलाई चाहिँ नै मैले कसरी बुझेको छु भने मैले जुन 2079 सालको चुनावमा जुन अपेक्षा गरेको थिएँ कि केन्द्रबाट यो गठबन्धन भन्ने एउटा जुन रणनीति ल्याइयो त्यो अत्यन्त नयाँ थियो नेपाली काङ्ग्रेसको निम्ति। यसलाई पचाउन, एब्जर्ब गर्न चाहिँ काङ्ग्रेसको कार्यकर्ताले निकै अप्ठ्यारो थियो, किनभने 2015 सालदेखि 2048 सालदेखि नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा मतदान गर्न अभ्यस्त काङ्ग्रेसीहरूलाई अब यो चाहिँ नै कस्तो भने अब प्रतिपक्षी अथवा अन्य दलको चुनाव चिन्हमा भोट हाल्न चाहिँ निकै सकस थियो। त्यसो हुँदाखेरि यसका निम्ति देशव्यापी रूपबाट चाहिँ सुझावहरू लिइन्छ अथवा जिल्ला जिल्लाको सुझावहरू, जिल्लाको सभापतिहरूको अथवा जिल्लाको नेतृत्वको पनि सुझाव लिएर स्थानीय अथवा जिल्लाको सान्दर्भिकतामा कसरी गठबन्धन गर्न सकिन्छ भनेर सुझाव लिइन्छ र त्यसपछि न्यायोचित र त्यहाँको वस्तुनिष्ठ सापेक्षतामा गठबन्धनहरू हुन्छन् भन्ने मैले अपेक्षा थियो। तर करिब अब 2079 असोज 20 गते हामीले के थाहा पायौँ भने खोटाङ जिल्ला जस्तो नेपाली काङ्ग्रेसको चाहिँ करिब 26,000 मतदाता भएको ठाउँमा चाहिँ नि हामीले प्रदेश ख बाहेक अरू सबै निर्वाचन क्षेत्र चाहिँ सङ्घमा पनि र प्रदेश कमा पनि निर्वाचन क्षेत्र चाहिँ अन्य दललाई दिइयो र खमा मात्रै चाहिँ नेपाली काङ्ग्रेसलाई सीमित गराइयो भन्ने थाहा पाइसकेपछि स्वाभाविक रूपबाट त्यतिखेर चाहिँ खोटाङको काङ्ग्रेस असन्तुष्ट बन्यो, खोटाङको समग्र कार्यकर्ताहरू असन्तुष्ट बन्यो। र त्यसमा पनि ख पाइएकोमा पनि कसो गर्यो भने नेतृत्वले एकदम पाकेटबाट झिकेर मान्छेलाई त्यहाँ टिकट दिइयो, जसको त्यो क्षेत्रमा, त्यो प्रदेश क्षेत्रमा सिफारिसै गरेको थिएन जिल्लाले। हामीले पनि त क्रमशः पालिकाबाट, क्षेत्रबाट र जिल्लाबाट सिफारिस गरेर कुन कुन प्रदेशमा को को व्यक्तिलाई त्यो 3जना व्यक्तिहरूको नाम सिफारिस गर्नु भनेको हुन्छ विधानमा, त्यसकारण त्यसरी हामीले पठाएको हुन्छौँ। र सङ्घमा चाहिँ हामीले केही मान्छेहरूको नाम सिफारिस गऱ्यौँ, अनि प्रदेश कमा केही मान्छेहरूको त्यहीँको क्षेत्रको र प्रदेश खमा त्यही मान्छेहरूको र प्रदेश खमा चाहिँ मेरो लगायत 2जना अन्य साथीहरूको नाम सिफारिस भएको थियो। सङ्घमा चाहिँ केही मान्छेहरूको सिफारिस भएको थियो। तर यसो गरियो कि सङ्घमा केन्द्रीय प्रतिनिधिमा पनि उम्मेदवारमा पनि माओवादीलाई दियो, अनि खोटाङको प्रदेश सभा निर्वाचन क्षेत्र कमा पनि नेकपा यसलाई दियो र खमा पनि रुखले पाएको ठाउँमा पनि प्रदेशको निम्ति सिफारिस नभएको मान्छेलाई दियो। यसरी अत्यन्त यो डोमिनेट गरे जस्तो नि खोटाङ काङ्ग्रेसलाई चाहिँ अपमानित गरे जस्तो केन्द्रले, मानौँ कि उनीहरूको नोकर चाकर हो त्यहाँको कार्यकर्ता भने जस्तो चाहिँ मानसिकतामा चाहिँ हामीलाई त्यो गठबन्धनको रणनीति लागू गरिसकेपछि समग्र खोटाङ काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले त्यसमा रिएक्सन गर्यो। अनि हामी केन्द्रीय नेताहरूसँग यस सम्बन्धमा डायलग गरौँ, संवाद गरौँ, उहाँहरूले के भन्नुहुन्छ भनेर चाहिँ काठमाडौँमा भएका जति पनि नेतृत्वहरू, म लगायत अन्य पूर्व सभापतिहरू, पूर्व सांसदहरू अनि जिल्ला स्तरीय नेतृत्वहरूको एउटा डेलिगेसन टोली चाहिँ हामीले भेट्न गयौँ। भेट्न जाँदा दुर्भाग्य उहाँहरूले हामीलाई त्यो बालुवाटार जो प्रधानमन्त्री निवास हो त्यहाँ चाहिँ हाम्रा सभापति त्यतिखेरको, अहिलेको सभापति त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाज्यू, उहाँको गेटबाट हाम्रो तमाम त्यो जुलुसै जस्तो गएको खोटाङको नेतृत्वहरूलाई भित्र प्रवेश गर्न दिइएन। नदिइसकेपछि हामी फर्क्यौँ अनि एक ठाउँ बसेर तमाम त्यहाँ उपलब्ध सबै नेता कार्यकर्ताहरू भेला भएर पत्रकार सम्मेलन गरेर अब हामीले यसको चाहिँ अब रिएक्सन गर्नुपर्छ। खमा ठिक छ, हामीले अब त्यो सिफारिस नभएको मान्छे भए पनि काङ्ग्रेसकै मान्छे हो, त्यसलाई सपोर्ट गर्ने, सङ्घमा माओवादीलाई सपोर्ट गर्ने र क त्यो कमा चाहिँ फेरि कस्तो भने हाम्रो 13,000 लगभग भोट हुन्छ, बढाउन मेहनत गर्दा बढ्छ, मेहनत नगरे 13,000 भन्दा अलिकति घट्छ, अलिकति पनि मानौँ 400-500 घट्ला, तर 13,000 त्यहाँको प्रपर भोट हो। त्यो भोट भएको ठाउँमा 1000-1500 मात्रै मत सङ्ख्या छ त्यो उसको चाहिँ के छ भने यसको चाहिँ फेरि त्यो मात्रै पनि होइन, यस्तो चाहिँ नि हामीलाई त डोमिनेट गरियो कि केन्द्रले नचिनेको मान्छे, कहिले पनि त्यहाँ एउटा राजनीतिक कर्मीको हिसाबले चाहिँ नचिनेको मान्छे, काठमाडौँमा बसिरहेको मान्छेलाई चाहिँ उम्मेदवारी यसको तोकियो। यो त अत्यन्त भयो नि। त्यसकारण अनुशासन समितिले अनुशासन त कुन बेला लागू गर्नुपर्छ भने उसले विधानत निर्देशन दिन्छ, कार्यकर्ताहरू को चाहिँ भनौँ न मनोबल उठाउने खालको चाहिँ निर्णयहरू गरिन्छन् केन्द्रबाट, र त्यो पनि त्यसलाई पनि अराजकता उद्दण्डताका साथ कुनै कार्यकर्ताले मान्दैनन् भने त्यतिखेर चाहिँ कारबाही गर्ने हो। हामी त स्वाभाविक ढङ्गबाट त्यहाँको कार्यकर्ताहरूको मनोबल उठाउनुपर्छ, अर्को 5 वर्षपछि पनि त चुनाव लड्नुपर्छ नि त।
यसैमा मैले के जोडेँ, तपाईँले थप प्रश्न पार्नु होला।
भनिसकेपछि मैले भन्न खोजेँ, अनि त्यसपछि समग्र खोटाङ काङ्ग्रेसको निर्णयले हामीले कमा बागी उठायौँ, निर्णयले हस्तलिखित निर्णयले बागी उठायौँ, फुलमाला नारा जुलुससहित गरेर नोमिनेसन गरायौँ, जसको चुनाव चिन्ह धारा थियो हो, यसमा सबैले दस्तखत गऱ्यौँ। अब अरूले चाहिँ कुनै स्टेटमेन्ट ननिकाली चाहिँ के गर्यो भने अब फिल्डबाट हटे, मसँगै हुने, म चाहिँ अब इमान्दारिताका साथ उसलाई जिताउनुपर्छ भनेर लागेकै हुँ। अनि लागिसकेपछि अहिले त्यसैलाई आधार बनाएर मलाई कारवाही अब यसलाई औचित्य
त्यसो भए यो कुरा ठिकै हो, हामीले जति बुझेको थोरै पछि जोडिहाल्छ, त्यसो जवाब दिँदैन। हामीले जति बुझ्यो तपाईँ एउटा भद्र असल काङ्ग्रेसको नेता भन्ने यसमा चाहिँ दुई मत छैन, हामीले जति बुझेका छौँ है, त्योभन्दा बाहेक तपाईँ के हो तपाईँले प्रश्न पार्नु होला। त्यसो भए चाहिँ जुन चाहिँ नि नेपाली काङ्ग्रेसको सुशासन समितिले चाहिँ जुन कुरा बाहिर निर्णय ल्याएको छ नि, तपाईँ लगायत अरूलाई जो जसलाई कारवाही गर्नुभएको छ, चुनाव ताकत चाहिँ तपाईँहरूले चाहिँ नि नियोजित रूपमा चाहिँ नि विभिन्न हत्कण्डाहरू चाहिँ अपनाउनु पर्यो उम्मेदवारलाई चाहिँ हराउनुको लागि भन्ने यो सत्य हो। त्यसो भए उहाँहरूले निकालेको निष्कर्ष त यही हो नि।
तपाईँले पनि पढ्नु भएको छ होला, सुन्नु भएको छ होला।
अब होइन,
यो कुरा त्यसो भए सत्य हो। तपाईँहरूले चाहिँ नि पार्टीको निर्णय विरुद्धमा गएर चाहिँ नि उम्मेदवारलाई चाहिँ पराजित गराउनुको लागि तपाईँहरूले भूमिका खेल्नु,
पार्टीको नभनौँ, गठबन्धनको उम्मेदवार नेकपा यसको
तपाईँको पार्टीको पनि त निर्णय भनौँ न, तपाईँको पार्टीको निर्णयबाटै त्यो गठबन्धन बनिएको छ होला नि त।
पार्टीको निर्णयबाट, त्यही त भने त्यो पार्टीले निर्णय गर्दा जस्तो अब खगेन्द्र सर म भन्छु नि, खगेन्द्र सर भनिसकेपछि यस्तो हेरिन्छ, खगेन्द्र सर अथवा विष्णु राई, मुख पनि छ विष्णु राईको, नाक पनि छ, आँखा पनि छ, अनि त्यसपछि खुट्टा हात छ। अब म यो मेरो हात भन्छु, मेरो मुख भन्छु, तर हात मात्रै त विष्णु राई होइन नि, मुख मात्रै पनि विष्णु राई होइन नि, समग्रको समुच्च रूप चाहिँ विष्णु राई हो नि। त्यसकारण केन्द्र मात्रै पनि पार्टी होइन, जिल्ला कार्य समिति मात्रै पनि पार्टी होइन, अनि तल्लो तह मात्रै पनि पार्टी होइन, यसको समुच्च रूप पार्टी हो। र समुच्च रूपको चाहिँ सामूहिक चाहिँ सोच र निर्णयलाई चाहिँ पार्टीको निर्णय भनिन्छ। अब जिल्ला कार्य समितिलाई पुरै विच्छेद गरेको छ। जिल्ला कार्य समितिको कुनै अब त्यत्रो स्थानीय तहको निर्वाचन बडो सफलतापूर्वक सम्पन्न गरेर हामीले अत्यन्त राम्रो परिणाम ल्याएर कुन कुन स्ट्राटेजी, कुन कुन चाहिँ रणनीतिबाट हामीले त्यस्तो परिणाम हात लिन सक्यौँ भन्ने कुरा पनि उनीहरूले बुझ्न चाहेनन्। अनि खालि केन्द्र मात्रै, केन्द्रीय समिति मात्रै चाहिँ नै पार्टी हो भन्ने सोचे, त्यसकारण तल्लो निकायहरूको मुख बन्द गराए, उनीहरूको आवाज सुन्न चाहेनन्। त्यसकारण त्यो मतलब अपुरो छ, त्यो अपाङ्ग छ, त्यो चाहिँ पूर्ण छैन त्यो निर्णय। जो पूर्ण निर्णय नभएपछि त्यसको परिणाम पनि अपूर्ण नै आउँछ। यस्तो भएको
तपाईँले यो घटना जोड्दाखेरि अब यो घटना यहाँ पनि चाहिँ जोडिनु चाहिँ हेर्दाखेरि चाहिँ त्यति चाहिँ सान्दर्भिक नहोला भन्ने एक खालको चाहिँ भाष्य कसरी स्थापित गर्यो भने अब यदि साँच्चीकै चाहिँ तपाईँले गत निर्वाचनमा चाहिँ नि असहयोग गरेको कारणले गर्दाखेरि काङ्ग्रेसले कारवाही गरेको भन्दै गर्दाखेरि अब त्यो समय त धेरै घर्किसक्यो, झन्डै 2.5 वर्ष भनौँ, 2 वर्षभन्दा बढी समय गइसक्यो। तपाईँहरूको चाहिँ विधान अनुसार मान्ने हो भने तपाईँहरूले बोलेको संवाद र कानुनको आधार मान्ने हो, तपाईँहरूको पार्टीभित्रको विधानलाई जोड्दैन 6 महिनाभित्रै चाहिँ कारवाही गरिसक्नु पर्थ्यो भन्ने चाहिँ एक खालको विधान छ। उजुरी परेको समयको 6 महिनाभित्रै कारवाही गरिसक्नुपर्छ, त्यो त समय त घर्किसक्यो।
एकदम एकदम भट्किसक्यो।
तर तपाईँ कारवाहीमा कहाँ आएर पर्नु भएको छ भने तपाईँहरूको चाहिँ केही दिन अगाडि मात्रै चाहिँ नि केन्द्रीय समितिको बैठक सकिएको, 16 देखि 23 गतेसम्म भएको समितिको बैठक सकिएको, त्यसको 2 दिनपछि यो निर्णय भएको छ। भनेपछि अब यो घटनाक्रम हेर्दाखेरि त त्योभन्दा बाहेक के हो कि भन्ने पनि त संवाद त चलाउनु त सजिलो होला। तपाईँले योभन्दा बाहेक बुझेको कुरा के हो ठ्याक्कै भन्दाखेरि, यदि त्यही घटना तपाईँले बुझ्दाखेरि या अरू तपाईँले त कोतबाट जोड्नु भएको छ यो घटनालाई,
हजुर हजुर, अब हजुर, जस्तो कि अब भनौँ न, यसलाई चाहिँ नै मैले नै भन्नुपर्दा यो चाहिँ एकदम पूर्वाग्रहीपूर्ण छ अथवा यो चाहिँ विधानसम्मत छैन र औचित्यहीन छ भनेर सुरुमै भन्दाखेरि के हुँदो रहेछ भने ऊ आफूलाई कारवाही गरेको छ, त्यसकारण त्यसैको अभिव्यक्ति हो भन्ने हुँदो रहेछ। यसकारण बिस्तारै यसलाई चाहिँ छलफल गर्दै अथवा मिडियाहरू मार्फत यी कुराहरू चाहिँ प्रस्तुत गर्दै जाँदाखेरि हजुरले त भनि नै हाल्नुभयो, 6 महिना होइन, 1 वर्ष पनि होइन, 2 वर्ष पनि होइन, 3 वर्ष लाग्ने बेलामा जतिखेर
तपाईँ कारवाहीमा पर्नुभयो।
15औँ महाधिवेशनको तयारीमा अब हामी लागिरहेछौँ।
तपाईँलाई हेर्दाखेरि कुनै पनि दृष्टिकोणबाट तपाईँ कारवाही पर्ने व्यक्ति होइन, नेता होइन, काङ्ग्रेसको चाहिँ नि खोटाङ सभापति होइन।
अर्को कुरो 79 सालको निर्वाचन, अब 84 साल आउनु नजिक छ, 79 साल व्यतीत भएको दूरी बढी छ। त्यसकारण अब हामी 84मा पुग्न बरु नजिक छ, 79लाई सम्झिने भने त्यो इतिहास भइसक्यो। यसकारण यी सबै कुराहरू हेर्दाखेरि र दोस्रो कुरो के छ भने जो खोटाङ काङ्ग्रेसले दृष्टिकोण ल्यायो नि, यो गठबन्धन अत्यन्त अव्यवहारिक छ, यो दूरदर्शी नीतिमा कार्यान्वयन भएको छैन, त्यसकारण यो एकदम दुर्घटनामा पर्छ है भनेर खोटाङ काङ्ग्रेसले जो भनेको आखिरी चुनाव पछाडि त दुर्घटना परि नै हाल्यो। र अहिले जुन बेलाको गठबन्धन हो त्यो छिया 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 भएर अहिले चाहिँ फेरि एमालेसँग चाहिँ गठबन्धनको सरकार चलाउनु पर्ने बाध्यता छ। अत्यन्त 5 वर्ष त होस् न हौ, कम्तीमा 1-1.5 वर्ष त जाओस् न, त्यति पनि नटिक्ने त्यो गठबन्धनको भनौँ न लासलाई जो पुरिसकेको छ त्यसलाई खदेनेर, त्यसलाई खनेर ल्याएर अनि त्यो लासलाई हेर्दै आफ्ना चाहिँ जल्दा बल्दा कार्यकर्तालाई छम छम चाहिँ अनुशासन समितिले छप्काएको छ।
त्यो त किन पर्नुभयो तपाईँ मात्र नै, तपाईँलाई त 18 जना तपाईँहरूको दाबी छ कि जम्मै संस्थापन इतर पक्षका भए भन्ने पनि तपाईँहरूको दाबी छ नि कारवाहीमा।
अब किन पर्यो होला जस्तो कि अब चाहिँ तपाईँको काङ्ग्रेसको महाधिवेशनको तयारी हामी गरिरहेको छौँ अनि यस्तो औचित्यपूर्ण गल्ती पनि छैन। फेरि अन्तर्घात भनेको चाहिँ के हो भने मतलब लहै लहै बाहिर बाहिर चाहिँ लहै भोट हालै भन्ने अनि भित्रभित्रै गर्दै गर्दै होइन है होइन भने त्यो चाहिँ अन्तर्घात, त्यो व्यक्तिघात।
त्यो त सुन्दाखेरि त
हामी त प्रष्टै भनेको छौँ नि त यस्तो हो। त्यसकारण हामीले अहिले कलमलाई यसको चुनाव चिन्हमा भोट हाल्न सकेनौँ, राजनीति भनेको क्षणिक होइन, यो त दूरकालसम्म गर्ने राजनीति हो। सन्ततिसम्म हामीले सगर्व स्वाभिमानका साथ यसो गरेको भन्न सक्ने राजनीति हो। जनताको बिचमा एकछिन ढाँट्ने, भोलिपल्ट रातो मुख लाएर चाहिँ या जनताले सोधेको या मिडियाले सोधेको प्रश्न दिन नसकेर भाग्ने त्यो किसिमको नेता त जच्दैन। त्यसकारण म त हजुरहरूले सोधेको कुरा पनि आँखा जुधाएर त्यसलाई प्रुफसहित भन्न चाहन्छु। त्यसो हुँदाखेरि त्यो भएकै घटना हो, तर भएको घटनाले अहिले नेतालाई सबक सिकायो। वास्तवमा हामीले ठुलो गल्ती गरेछौँ। त्यसकारण 2080 सालको फागुनमा ठुलो समीक्षा भयो, 3 दिने महासमितिको बैठकमा भयङ्कर ठुलो समीक्षा भयो र के निष्कर्ष निस्क्यो भने त्यो अत्यन्त वैज्ञानिक थिएन, त्यो रणनीति राम्रो थिएन, जसको कारणले अब त्यसलाई बदर गर्ने र आगामी चुनावमा चाहिँ अब त्यो गठबन्धनको रणनीतिलाई चाहिँ टेक्न हुँदैन भनेर पारित भइसकेको छ। यसरी एकातिर महासमितिको बैठकले पारित गर्दै जान्छ नयाँ निर्णयहरू, अर्कोतिर चाहिँ त्यो निर्णयलाई नजरअन्दाज गरेर फेरि 79 सालको चुनावमा यसो गर्यो उसो गर्यो भनेर दण्डित गराइन्छ भनिसकेपछि मलाई लाग्छ यो तरबार आगामी महाधिवेशनलाई लक्षित गरेर प्रहार गरिएको हो।
तपाईँले घटना जोडिहाल्नुभयो। अघि हामीले विधानको पनि कुरा गऱ्यौँ, त्यो तह हेर्दाखेरि तपाईँको चाहिँ कारवाही चाहिँ त्यो ठाउँ देखिँदैन। हेर्दाखेरि भलै चाहिँ सुशासन समितिले भने पनि त्यो विधान त चाहिँ त्यो स्पष्ट रूपमा चाहिँ तपाईँलाई कारवाही गर्न सक्ने आधारहरू कमजोर छन्। अब बाहिर चाहिँ संवाद के पनि चल्न थालेको छ भने शेखर कोइरालाले चाहिँ नि केन्द्रीय समितिको बैठकतिर सुशासन समितिका पदाधिकारीहरूले केही पनि काम गर्न सकेनन्, निर्णय गर्न सकेनन् भनेर चाहिँ नि आरोप गर्न लागेपछि आनन्द ढुङ्गानाको नेतृत्वको टिमले भनौँ न, त्यो समितिले तपाईँहरूमाथि चाहिँ वज्रपात भनौँ या ब्रह्मास्त्र चलायो भनौँ को हो भन्ने पनि संवाद चलेको छ। यसको कारण डाक्टर शेखर कोइराला हुन सक्छन् या कसरी बुझ्ने?
यो चाहिँ अत्यन्त अपरिपक्व, अत्यन्त सुनिबक्स है, यो चाहिँ अत्यन्त बचकाना र अपरिपक्व तर्क हो।
थप्पर पार्नु यसमै थप्पर उहाँको पनि सहमति छ भन्ने पनि संवाद आएको छ।
किनभने त्यत्रो चाहिँ कार्यकर्ताहरूको गर्दनमा अनुशासनको तरवार हान्ने काम त्यति कति 5-10 मिनट कति शेखर दाईले बोल्नुभएको अभिव्यक्तिकै कारण हुनसक्छ भने त यो त अचम्म भयो। मान्छेहरूको चाहिँ 35-35 वर्ष लामो चाहिँ यो काङ्ग्रेसको सङ्गठन निर्माणमा जीवन र चाहिँ पसिना बगेको छ। त्यत्रो मूल्यलाई चाहिँ शेखर दाईले एउटा बैठकमा बोलेको 10 मिनटको अभिव्यक्तिले चाहिँ अनि त्यो अनुशासनको तरवार कसैको कार्यकर्ताको गर्दनमा हानिन्छ भने त्यो त अत्यन्त त्यो तर्क गर्नै नसकिने चाहिँ कुरो हो। यद्यपि कसै कसैले त्यस लयबाट भनेर डाक्टर शेखर कोइरालाको कारणले यस्तो भएको हो भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ मान्छेलाई उत्तेजित गराउन खोजेको हो भने त्यसलाई फेरि हामीले अर्कै तर्कले काटिहाल्छौँ, जस्तो कि मैले अहिले भने त्यो हुँदै होइन। केही न केही यसमा चाहिँ कोही न कोही कुनै अदृश्य शक्तिले खेलेको छ, जसले अनुशासन समितिको जसले यसमा चाहिँ निर्णय गरे उनीहरूलाई पनि र स्वयं पार्टीको शीर्षस्थ नेतृत्व भनेको अब शेरबहादुर दाईहरूलाई पनि थोरै न थोरै क्षति पुर्याउने यो अदृश्य शक्तिको खेल छ।
अब यो तपाईँहरूको पार्ट होला, पार्टीलाई कति क्षति हुन्छ कति घाटा हुन्छ तपाईँहरूको भित्रको कुरा हो। समग्र देशलाई घाटा त अर्को पाटोमा कुरा गर्न त्यसमा आउँछु पनि। अब सुशासन समितिको कुरा गर्ने हो भने दुईजना चाहिँ नि तपाईँहरूको चाहिँ नि समूहबाट भनौँ न, संस्थापन इतर समूहबाट दुईजना हुनुहुन्छ, सञ्जयजी र राजीवजी हुनुहुन्छ, र उताबाट चाहिँ नि ढुङ्गानाजी लगायत ईश्वरी लगायत हाम्रो चाहिँ दुर्वा बहादुरजी हुनुहुन्छ।
हजुर, राजीव, ईश्वरी नेउपाने, ध्रुव वाग्ले, हजुर,
उहाँहरूको दाबी तीमध्ये सदस्यहरूको दाबी के पनि छ भने सञ्जयजीको र चाहिँ राजीवजीको पनि सहमति थियो भने पनि त संवाद त बाहिर आइरहेछ।
उहाँहरूको चाहिँ
भलै पछि उहाँहरू चाहिँ तपाईँहरूको चाहिँ गोष्ठी बसेको छ, छलफल बसेको छ, बैठक बसेको छ, त्यसमा हामीले नोट अफ डिसेन्ट भन्नुभएको छ, तर उहाँहरूको दाबी मान्ने हो भने त उहाँहरूको पनि सहमति भएरै आएको हो। तपाईँहरूले चाहिँ नि बहुमत र चाहिँ अल्पमतको आधारमा चाहिँ यो निर्णय भएको भन्ने तपाईँहरूको दाबी छ, तर उहाँहरूको दाबीलाई कसरी मान्ने त?
अब यो अनुशासनको जब निर्णय भयो यति असन्तुष्टि भयो कि कसरी हो त्यो माइन्युट नै बाहिर आयो। हेर्नुहोस्,
तपाईँले छुट्टै भेला पनि गर्नुभयो, गोष्ठीमा छलफल भयो, तपाईँहरूले यसलाई असंवैधानिक भन्नुभएको छ,
छलफल गऱ्यौँ, हामीले यसलाई अवैधानिक भन्यौँ।
अवैधानिक भन्नुभएको छ,
अब नियमावलीलाई किचमिच गरेर त्यो नियमावलीको मर्मलाई, नियमावलीको सोचलाई, नियमावलीको परिधिलाई किचकाच पारेर चाहिँ बलात् चाहिँ कुनै निर्णय हुन्छ भने त्यो त अब त्यो नियमावली बिचरा त्यो कागजको खोस्टो के भन्नु, उसले के भन्न सक्छ।
होइन? यसमा सञ्जयजी र चाहिँ तपाईँको राजीवजीको सहमति थियो कि थिएन?
अब सञ्जयजी र राजीवजीको चाहिँ यस्तो थियो, उहाँहरू इतर समूहबाट भन्दाखेरि पनि कि नेतृत्वलाई अत्यन्त हामीले सपोर्ट गर्नुपर्छ। हामीले अनुशासन समितिको जो जिम्मेवारी पाएको छौँ त्यो महत्त्वपूर्ण जिम्मेवारी हो, त्यो जस्तो तस्तोले त्यो निर्वाह गर्न सक्दैन र हामीले थोरै मात्रै पनि बहकिएर या कुनै आग्रह पूर्वाग्रहको थोरै मात्रै पनि प्रभावमा परेर गऱ्यौँ भने त्यसले हामीलाई त के हुन्छ र, तर त्यसले नेतृत्वलाई, सभापतिलाई त्यसले चाहिँ अप्ठ्यारो पार्छ या उहाँलाई चाहिँ विभिन्न अवगालहरू, आलोचनाहरू आइपर्छ। त्यस कारण उहाँले जोगाउनुपर्छ। अब उहाँको उत्तरार्ध काल हो, गर्दा के गर्ने भने उजुरी परिहाल्यो। त्यस कारण उजुरी परेपछि केही न केही त्यहाँ परिघटनाहरू घटेका छन्। यसकारण हामीले समग्रलाई चाहिँ अब यो 2.5 वर्ष 3 वर्ष पछाडि कुरो सचेत गराउने र आइन्दा चाहिँ उहाँहरूलाई अत्यन्त सचेत भएर पार्टीको काममा लाग्नलाई चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन दिने किसिमको त्यसमा सहमति हो।
जे भने यो पाटोमा उहाँहरू पनि सहमत हुनुहुन्थ्यो।
तर त्यसमा चाहिँ सहमति अनि त्यो भएको भए सायद अहिले अर्कै ऊर्जा पनि आउँथ्यो, हामीले पनि केही न केही आत्मालोचित हुन्थ्यौँ।
त्यसमा त यसरी पनि बुझ्नु, तपाईँले गल्ती त गर्नु भएको रहेछ भन्ने कुरा त उहाँहरूले पनि त समर्थन गर्नुभएको रहेछ नि।
उहाँले चाहिँ के छ भने 12 टका उहाँले गल्ती गरेकै छैन, अब 2100को चाहिँ उजुरी परेको छ त्यो भन्न मिल्दैन थियो। अनुशासन समितिमा बसेपछि कुन किताबाट उहाँ मलाई त लाग्दैन, मलाई गर्व छ, किनभने मेरै ट्र्याकमा अहिले चाहिँ तपाईँको केन्द्र पनि हिँड्दैछ, भएन नि त यो।
त्यसो तपाईँलाई लाग्छ लाग्दैन मैले गल्ती गरेँ भन्ने लाग्छ तपाईँलाई?
मैले नि त्यो बेला भनेको, फेरि अझै पनि म भन्छु गठबन्धनलाई त्यति साह्रो रिजिडली त्याग्नु नभनौँ। मैले महासमितिको बैठकमा आफूले बोल्दाखेरि 5 मिनट पाएको थिएँ, मैले गठबन्धन नै गर्नुपर्छ भनेर यसलाई वेदको रूपमा पनि नलिउँ, गर्नै हुन्न भनेर यसलाई चाहिँ अछुतो पनि नबनाऊ, जहाँ आवश्यकता त्यहाँ गठबन्धन, पहिलो प्राथमिकता आफ्नै सङ्गठन। मैले त्यो नीति लागू गर्ने स्थानीय तहमा भनेको मतलब जहाँ हामी आफै बलियो छौँ अनि गठबन्धनका साथीहरूलाई भने कि तपाईँहरू पनि आफै लड्नुहोस्, हामी पनि आफै लडौँ, उनीहरूलाई पनि चित्त नदुख्ने भयो। तर साँच्चै जहाँ कमजोर छ हामी एक्लै चाहिँ अर्को दलसँग लड्न सक्दैनौँ भने त्यहाँ मिल्ने नि त। फेरि मिल्ने पनि सबै क्या, यस पनि हुनैपर्ने, माओवादी पनि माओवादी र काङ्ग्रेस कोही ठाउँमा, कोही ठाउँमा काङ्ग्रेस र यस, कोही ठाउँमा माओवादी र यस, त्यो पनि त गर्न सकिन्छ स्थानीय सापेक्षतामा। त्यसलाई चाहिँ जहाँ आवश्यकता त्यहाँ गठबन्धन, तर गठबन्धनकै बलमा हामी जित्छौँ भन्ने नसोचौँ। पहिलो प्राथमिकता चाहिँ आफ्नै सङ्गठन, आफ्नै सङ्गठन बढाउनुपर्छ, यो रणनीति अपनाउनुपर्छ मैले चाहिँ भनेको हो।
जे भए पनि
महासमितिले चाहिँ पुरै गठबन्धनलाई त्याज्य नै गरियो, हुँदैन हुँदैन भनियो, त्यो भन्दा भन्दै पनि कतिपय त्यसपछि उपनिर्वाचनहरूमा गठबन्धन गरियो, त्यो अव्यवहारिक थियो र अहिले पनि फेरि गठबन्धनै छ। त्यसकारण अहिलेको अवस्था के भयो भने सरकार एक्लैले बनाउन सकेन, गठबन्धनको आवश्यकता भयो।
हाम्रोबाट चाहिँ तर्क गर्ने हो भने कुनै पनि गठबन्धन चाहिँ व्यवहारिक हुनु सक्दैन। आफ्नो पार्टीले आफ्नो एजेन्डा भएर जनतामा जानुपर्छ, त्यो व्यवहारिक हो।
पहिलो प्राथमिकता
थोरै प्रश्न पार्दिनुहोस् है, थोरै प्रश्न पार्दिनुहोस्। तर तपाईँले गरेको चाहिँ घटनाक्रम तपाईँले ठिक लागे पनि र हामीले हेर्दाखेरि पनि तपाईँको एजेन्डा ठिकै होला र पार्टीहरूले आफ्नै एजेन्डामा लड्नुपर्छ, तब मात्र देश बन्छ, ताकि अर्कोको चाहिँ एजेन्डा भएर चाहिँ चुनावमा जानु हुँदैन।
भन्छ हो,
यो लामो समयदेखिको चाहिँ नि नेपालको कुसंस्कार भनौँ अभ्यास हुँदै आएको छ, जसको परिणाम आम जनताले भोग्नु पऱ्यो, देशले भोग्नु परिरहेको छ। अब त्यो बाटो छोडौँ।
छोडौँ।
तपाईँले भन्दाखेरि दाबी गर्दै गर्दाखेरि मैले ठिक गरेको थिएँ भन्दै गर्दाखेरि पनि तपाईँको पक्षका मान्छेहरूले पनि नेताहरूले पनि त समर्थन नगरेर रहेछ भन्ने कुरा त आयो नि त। त्यसो भए त उहाँले सहमति जनाउनु भयो भने त के असुविधा भयो?
होइन, सहमति भनेको मलाई मात्रै हेरेर होइन नि त, तपाईँको त्यसमा चाहिँ तपाईँको अरू छन्, मेरै मात्रै सवालमा भन्यो भने त अहिले पनि भन्छन् ठिक हो पर्नुभयो।
ठिक छ, लुम्बिनीका महामन्त्री पनि पर्नुभयो, प्रदेशका महामन्त्री पनि परेका छन्, पूर्व मन्त्री पनि पर्नु भएको छ। सबैले जोडेर तपाईँले मैले भनेको कुरा मात्रै हो।
फेरि उहाँहरू कस्तो अन्यायमा पर्नु भएको छ भने उहाँहरूको म यहाँ प्रसङ्ग ल्याउँ, म आफू मात्रै केन्द्रित नहुँ। तेह्रथुममा जो अब्जस लाग्यो, अत्यन्त परिपक्व पुरानो तुलसी सुब्बा, लेजेन्ड्री पर्सन भन्छु म उहाँलाई। अब लिम्बुवान फाँटको मान्छे, काङ्ग्रेसमा खटेको मान्छे, त्यो ठाउँमा जितेको पनि छ, उहाँलाई हो कारबाही गरी हेर्नुहोस्। दाई भन्नुहुन्छ अब म
त्यसो उहाँलाई किन कारवाही गर्यो तपाईँले प्रश्न पार्नु त्यसमा?
हराउन खोज्यो अरे, खोज्यो अरे, मनभित्र कुरा यति हो, हारेको छैन, हराउन खोज्यो अरे, मनभित्र के छ, कसरी मलाई उसले पनि काट्न खोज्यो भनेर हुन्छ, खोज्यो।
उहाँले पनि त्यसमा यही एजेन्डा यही हो, यही चाहिँ आरोप चाहिँ नि।
त्यस कारण त्यहाँ अर्को नवलपरासी जित्या छ विनोद चौधरी सांसद भएको छ, त्यहाँ चाहिँ विक्रम खनालले हराउन खोज्यो अरे, जबकि विक्रम खनालले प्रचार प्रसार गरेको दस्तावेज हिजो देखाउनु हुँदै थियो, एउटा मिडियामा हामी सँगै थियौँ, देखाउनु हुँदै थियो। ए बाबा, पार्टीको त्यो कस्तो आत्मा हो कि कार्यकर्ताहरू त्यसो भनिरहन्छ अनि छप्की छपार्ने। अभिभावक एउटा बाउ आमा बच्चाहरूलाई, बच्चा रुन्छ कराउँछ अनि थप्पडको थप्पड आएर मरिन्जाल उसलाई कुट्छ भने त्यो जन्माउने साथ बाउ आमा हुन्छ र त्यो हुँदैन नि त। त्यस कारण चाहिँ बाउ आमाको पनि त कर्तव्य हुन्छ।
त्यो त यो घटना किन बाहिर थप प्रश्न पार्नु तपाईँले कोत परखन जोड्नु भएको छ। तपाईँहरूको चाहिँ केन्द्रीय समितिको बैठक सकेपछि पनि शीर्षस्थ नेताहरू,
केन्द्रीय समितिको बैठकमा त्यसरी डिटेलली छलफलै गरिएन
ठिक छ, शीर्षस्थ नेताहरू पनि बसेर चाहिँ छलफल के गर्नुभएको थियो भने सभापति, उपसभापति दयहरू र महामन्त्री दयहरू चाहिँ बसेपछि 5 जनाको चाहिँ शीर्षस्थ नेताहरूको छलफल पनि के पनि संवाद भएको थियो भने सुशासन समितिबाट कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने पनि त सम्भवको संवाद भएको थियो। तर 81 किन आयो भन्ने कुरा हो नि त महत्त्वपूर्ण कुरा त।
अनुशासन समिति। मलाई चाहिँ के लाग्न थाल्यो भने अहिले म प्रायः म गाउँमै बस्ने मान्छे, म चाहिँ 46 सालको मुभमेन्ट पछाडि जब 47 सालदेखि गाउँ बसेँ, 48 सालको महाधिवेशनमा म कलबल गोडीमा भाग लिएको थिएँ, त्यो 8औं महाधिवेशनमा। त्यसपछि लगातार लगातार अनि त्यसपछि 57 सालदेखि कार्यवाहक सभापति भएँ, 65देखि पनि सभापति भएँ, 67मा पनि सभापति भएँ, 72मा दुईचोटि बाहेक पाइन्न विधानले, 72मा अर्को साथी हुनुभयो, फेरि 78मा पनि साथीहरूले बस्छ। म चाहिँ अलि माथि सिकुन भनेको बाध्य भएर म एकदम केन्द्रीय नेतृत्वहरूबाट बडो बेखबर भएर गाउँमा बसेको गाउँको मान्छे, म गाउँको भुइँतहको मान्छे। तर यसपटक जति बसेँ नि मैले के देखेँ भने यो जेनेरेसन ग्याप जस्तो देखेँ। सभापतिज्यू शेरबहादुर दाई चाहिँ बिपीको पालाको चेला, अब धेरै नै अब चाहिँ भनौँ न भुक्तभोगी इतिहास भोगीको मान्छे। अनि पछिल्लो उपसभापतिदेखि तलतिर एउटा पूर्णबहादुर दाई हुनुहुन्छ, अनि त्यसपछि अरू चाहिँ अब यङ जेनेरेसन हामी जस्तो। अनि त्यहाँ कतै पुस्तान्तरणको चाहिँ ग्याप छ कि जसको कारणले साथीभाइ जस्तो भएर उहाँले ओपनली कुरा राख्न सक्नुहुन्न, अनि शेरबहादुर दाई कतिपय कुराहरूबाट बेखबर हुनुहुन्छ। यी सबै कुराहरू महामन्त्रीज्यूहरूलाई थाहा छ, उपसभापतिज्यूहरूलाई थाहा छ, तर खुलेर भन्न नसकेको हो कि जस्तो बाउको अगाडि बच्चाहरू डराउँछ नि त वयस्क भइ के अरे बालिक भइन्जेलसम्म, त्यो समस्या मैले देखेँ। तर मलाई के लाग्छ भने म अगर त्यो ठाउँमा भएको भए म आम्ने सामने दाइ यस्तो यसो गर्नु भने त बहुत राम्रो हुँदैन, यसले त परिणाम एकदम भनेर म चाहिँ जिद्दी गर्थेँ कि जस्तो पनि लाग्छ। म अलिक जिद्दीवाला पनि छु। जस्तो माओवादी कालमा सबै विस्थापित हुँदा म किन भाग्ने, म 4 तारिक झन्डाको कारणले मानिन्छु भने त शहीदको नाममा मेरो नामाङ्कित हुन्छ भनेर बसेँ, केही पनि भएन, कहिल्यै विस्थापित पनि भएन, विस्थापित भत्ता एकै पैसा पनि खानु परेन, घरमा पनि आएर उनीहरूले पनि केही गरेन, किन यो ज्याद्रो छ, यसले गल्ती पनि गरेको छैन भने माओवादी प्रत्येकले थाहा पाएको थियो। हेर्नुहोस्, त्यस कारण मलाई कुनै दुःख पनि भएन। तर म के छ भने प्रतिगमन विरुद्धमा पनि गाउँ गाउँ गएर कतिपय ठाउँमा त माओवादी द्वन्द्व पनि चलिरहेको छ, प्रतिगमन विरुद्धको हामी साथीभाइहरू त्यहाँ छन्, अन्य दलका पनि एकदम त्यहाँ खट्ने साथीहरू छन् जो अहिले केन्द्रमा पनि हुन्छ, एमालेको अन्य साथी, हामी संयुक्त रूपबाट प्रतिगमन विरुद्धमा सडक सदरमुकाममा पनि गाउँमा पनि जान्थ्यौँ र यो चेतनामूलक कार्यक्रम गर्थ्यौँ, दुःख पाइएन। यस्तै म त्यो ठाउँमा हुनुहुन्थ्यो भने अब जस्तो गगनजी पनि हक्किने होला, विश्वप्रकाशजी पनि एकदम मुखर हुनुहुन्छ, एकदम वाककला छ, तर उहाँहरूले अब यसो नि त दाइ भन्नु त हुँदैन नि त, हेर्नु दाइ यस्तो
तपाईँले आश्वासन त दिनुभएको छ, तर जति काम गर्नुपर्छ गर्नुभएको छैन। तपाईँलाई चाहिँ वैधानिक बनाउँछु, पार्टीमा ल्याउँछु फेरि भन्ने कुरा त गर्नुभएको छ।
भन्नुभएको छ।
त्यो सम्भव छ?
मैले त भनेको छु बिहान चाहिँ नि उपसभापति अब साथी नै हुनुहुन्छ धनराज गुरुङज्यूले मलाई फोन गर्नुभयो, मलाई पुलकित भएँ, खुसी भएँ।
सम्भव छ? अब कसरी सम्भव छ त?
अनि उहाँले पनि भन्नुभएको छ हामी कुरा राख्छौँ भने मैले के भने भन्नुहोस्, मजाले भन्नुहोस्, अनि त्यसपछि सक्नु भएन भने फेरि के भन्नुहोस् भने सक्यौँ भन्नुहोस् है, सक्यौँ भन्नुहोस् है, मैले भनेको छु।
तपाईँहरूको उहाँलाई पनि चुनौती हो त्यसो भए।
सक्यौँ अब सक्दैनन् भने के लाग्यो त, अब सक्दैनन् भने अब भोलिको सभापति अब उपसभापतिले सभापतिको लाइन
त्यो त किन नसक्ने भन्ने कुरा सामान्य तरिकाले विधानको हिसाबले पनि उचित छैन।
अब सम्झाउन सक्नु भएन, नेतृत्वलाई सम्झाउन सक्नु भएन,
उहाँहरू पनि बोल्दै हिँड्नु भएको छ यो काङ्ग्रेसको चाहिँ नि विधान अनुसार भएको कारबाही होइन।
नसकेपछि सगरमाथा चढ्ने कसलाई चाहिँ रहर छैन, नसकेपछि के त सबै चढ्न सकिन्छ त सकिन्न नि। सक्नेहरू, हिम्मत भएकाहरू, सिप भएकाहरू, सामर्थ्य भएकाहरू चढेर नयाँ इतिहासको खिताब कायम गर्छन्, यस्तै हो। र मलाई केही पछुताउ पनि छैन। मलाई चाहिँ केमा चाहिँ चित्त दुखिरहेछ भने देशको मुलुकको जनताको यत्रो यो व्यथितिका प्रति चाहिँ चिन्ता चासो आइरहेछ। अहिले त डिजिटल युग हो, सामाजिक सञ्जालभरि हेर्न नसक्नु छ, तैपनि नेताहरूले आ यस्तै हो यो, ए फेसबुक राजनीति भन्छन्। त्यो फेसबुकलाई पनि चिन्तनका साथ त्यसलाई आत्मसात गरेर सच्चिन सक्नेसम्म सच्चिनु पर्यो। अनि यस्तो अवस्था छ, नेतृत्वहरू कार्यकर्ताहरूबाट पनि टाढिन खोज्छन्, भेट दिँदैनन्, अनि उनीहरूको गुनासो सुन्न चाहँदैनन्। यो बिपीको चाहिँ पार्टी, बिपीले जन्माएको पार्टी, बिपीकै स्लोगनहरूबाट, बिपीकै महाबानीहरूबाट हामीले चाहिँ जनतालाई उद्वेलित गराइरहेको हुन्छौँ। र यस्तो अनुशासन समिति सुनिबक्सोस्, यस्तो एउटा ओहो म त्यसमा फेरि एउटा तुक्का जोड्छु हजुरलाई, त्यसपछि म कस्तो चाहिँ पूर्वाग्रही छैन भनौँ भने हेर्नुहोस् है, मेरो गाउँपालिकामा 10वटा गाउँ, जिल्लामा 10वटा गाउँपालिका, त्यसमा 4 ठाउँमा त्यहाँको स्थानीय पालिकाको स्थानीय नेता कार्यकर्ता भने हामी एक्लै लड्छौँ, हामी रुखमै लड्छौँ भने सक्नुहुन्छ भन्यौँ, हेऱ्यौँ छाम्यौँ सबै राम्रो छ त्यहाँको अवस्था, ल लड्नुहोस् भन्यौँ, उनीहरू एक्लै लडे।
अब यो संवाद त छोडिदिउँ, बिपीको त सिद्धान्त काङ्ग्रेसमा हराइसक्यो भने चाहिँ बहस त चल्दै मान्छे कोही मान्छे छोडिसके, कैयौँले पार्टी छोडिसके।
अनि 3 ठाउँमा विजय भए, 3 ठाउँमा मजाले जिते। हलिसी तुवाचुङमा त 11वटा वडामा 8वटा वडा पनि जिते, त्यसपछि मेयर उपमेयर सबै जिते। अनि त्यस्तै गरे एउटामा चाहिँ हामी हार्यौँ, दिप्रुङ चुइचोमा गाउँपालिका। त्यो दिप्रुङ चुइचोमा गाउँपालिकामा चाहिँ यति स्पष्ट कि बागी उठाइयो, विद्रोह गरियो। अनि कतिपय कार्यकर्ता हुँदा उनीहरूले चाहिँ भाग्ने, जस्तो एकजना केशव राज कार्की पुरानो नेता थिए, उहाँ आउनुभयो भने हामी बस्दैनौँ भन्छन् अर्को पक्ष, किन भन्दाखेरि त उहाँ जस्तो मान्छे आए हुन्न भने, नभन्दा त्यसो भन्नु हुँदैन भनेर राखेको, उनीहरू बहिष्कार गरेर त्यो त्यस्तो त्यस्तो अवस्थामा हामी हार्यौँ। र त्यसको नेतृत्व, त्यो हराउने नेतृत्व चाहिँ अहिलेको प्रदेश महामन्त्री भूपेन्द्र राईले गर्नुभयो, भूपेन्द्र राई। अनि हार्ने नरेन्द्र राई हुनुहुन्थ्यो, युवा एकदम इनर्जेटिक, उहाँले टिकट पाउनु भएको थियो, उहाँ 200-400 मतले हार्नुभयो। हारिसकेपछि उहाँहरूले उजुरी हाल्नुभयो, जिल्लाबाट सिफारिस भएर गयो। मैले त्यहाँ के डकुमेन्ट्स थियो भने आर्थिक लेनादेनाको पनि कुराहरू थियो। अब उनलाई चाहिँ कारवाही भएन। अब के भयो भने उनलाई प्रदेशको टिकट दिएर पठाइयो। अहिले दुई दुईवटा मन्त्रालय दिइरहनु भएको छ। अनि फेसबुकमा हालेर यहाँ उद्घाटन त्यहाँ शिलान्यास, वाह वाह, तिमीले चाहिँ मेरो सपोर्ट गर्यौ भने तिमीलाई म यो योजना दिन्छु, यस्तो तरिकाले अहिले बजेट सजेटको चाहिँ हैया फिजाउँदै गरिरहनु भएको छ। उहाँले पुरस्कार पाउनुभयो। अनि म सभापति, जो मेरो सभापतिको सिफारिस भएको मलाई बाइपास गरियो, अनि उहाँलाई सिफारिस नभएको मान्छेलाई टिकट दियो, पुरस्कृत गरियो, जसको विरुद्धमा अनुशासनको कारबाही अहिले पनि थन्किएको छ होला अनुशासन समितिको घरमा, त्यसलाई हेर्ने काम पनि गरिरहेको छैन। कारण के थियो? कारण के थियो भने उहाँको जेठान साहब चाहिँ पाँच थरको भीष्मराज आङ्दाबी जो सहमहामन्त्री, यसरी देखादेखी चाहिँ नि पार्टीको ट्रेन्ड, पार्टीको गति बाहिर जाँदाखेरि साँच्चै नै हाम्रो चित्त दुखेको।
त्यसो यसरी भन्छौँ काङ्ग्रेस पार्टी चाहिँ विधान अनुसार चलिरहेको छैन, पक्षपात रूपमा चलिरहेको छ, किनकि विभिन्न घटना छन्।
यो हाम्रो
कोशी प्रदेशका चाहिँ नि केदार कार्कीले पनि त कारवाही पर्नु भएन नि त, सरकार ढालले पनि पर्नु भएन नि त, त्यो पनि
होइन, उहाँको नीति राम्रो थियो नि त। अब उहाँ कारबाहीमा नपरेको मलाई ठिक छ, सबै कुरो उहाँले मान्ने, नेतृत्वले मान्ने, उहाँले जे गर्नुभयो, तर टिकाउन चाहिँ सक्नु भएन। मैले त त्यो एमालेसँगको सहकार्यलाई कायम राख्नुहोस् भनेको त्यो टिकाउन सक्नु भएन। त्यो कायम राख्नु पर्थ्यो, केही महिनापछि त फेरि एमाले त आउँदो रहेछ नि त नि।
त्यो त काङ्ग्रेसमा ठ्याक्कै छैन के आधारमा चाहिँ कारवाही हुँदैछ त्यो थप प्रश्न पार्नु होला, किनकि तपाईँले थोरैमा प्रश्न पार्नु दिन्न।
बीपीले के भन्नुभयो?
तपाईँले संस्थापन इतर पक्षमाथि मात्रै कारवाही भयो भन्दै गर्दाखेरि फेरि कर्ण मल्ल चाहिँ विगत सम्भवतः चाहिँ संस्थापन पक्षकै थिए, ती कारवाही परे, कैयौँ नेता चाहिँ काङ्ग्रेसकै संस्थापन पक्षका मान्छे पनि कारवाही परेका छन्। भलै यसपटक चाहिँ तपाईँहरू कति पर्नु त्यो अर्को पार्ट होला, ठ्याक्कै के कुरोमा चाहिँ काङ्ग्रेस कसरी चलिरहेछ? काङ्ग्रेस
काङ्ग्रेसको अरू जिल्लाहरूमा कसरी चलिरहेछ त्यो उहाँहरूले भन्नुहोला। मेरो जिल्लामा चाहिँ त्यहाँको सम्पूर्ण कार्यकर्तालाई थाहा छ कि
विधानमा चलिरहेछ या शक्तिमा चलिरहेछ? तपाईँहरूको संयन्त्र
यो अनुशासनकै प्रकरणलाई हेर्ने हो भने शक्तिमा चलेको देखियो,
तलसम्म त्यही हो। त्यसो भए यसरी बुझौँ न,
अनुशासनको प्रक्रियालाई चाहिँ त्यसरी देखियो र टिकट वितरणको प्रक्रिया पनि।
अब यो बीपीको नाम बोल्दै
मैले बीपीको नाम किन यहाँ अहिले भन्न खोजेको हो भने बीपीले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँ त सयौँ वर्ष पछाडिको चाहिँ देख्ने व्यक्तित्व हुनुहुन्थ्यो, त्रिकालदर्शी जस्तो क्या। त्यस्तो त मान्छे अब युगमा मुस्किलले एकाध जन्मेला। उहाँले के भन्नुहुन्थ्यो भने पछि यो काङ्ग्रेस यस्तो शक्तिमा आउँछ, पावरफुल पार्टी हुन्छ, वैचारिक पार्टी हुन्छ, अनि त्यो पार्टीप्रति सबैको आकर्षण बढ्छ। तर निम्छरा मान्छेहरूको भन्दा पनि अलिकति सुकिला मुकिला धनाढ्य व्यक्तिहरू पनि प्रवेश रोक्नु त भएन होइन, त्यहाँ इन्ट्री गराउनले कुनै परीक्षा पनि लिने कुरा भएन। तर प्रवेश भइसकेपछि अनि उनीहरूले अनुचित खेल खेल्न थाल्छन् र नेतृत्वलाई आफ्नो कब्जामा पार्छन्। अनि त्यसपछि भुइँ तहको कार्यकर्ताहरूको कुरा त्यहाँ चाहिँ अनसुनी गराइन्छ, सुनिँदैन। त्यो बेला बाध्य भएर वास्तविक कार्यकर्ता, भुइँ तहको कार्यकर्तालाई अनि फेरि त्यसपछि सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब त्यो समय आयो कि भने जस्तो लाग्ने। विक्रम खनालहरूको हालत हेर्दाखेरि, मेरो हालत हेर्दाखेरि चाहिँ नि हाम्रो नाता पनि छैन, ज्वाइँ चेला कोही पनि छैनन्, मावली पनि छैनन् पार्टीमा, हामी त आफै चाहिँ सडकबाट आएको नेतृत्वहरू हौँ। त्यस कारण हामीलाई अप्ठ्यारो पऱ्यो। त्यस कारण युग यही हो कि बीपीले भने जस्तो लागिरहेछ कि बीपी त त्रिकालदर्शी म भन्छु नि।
त्यसो भए अब तपाईँको कदम के हो, कसरी चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ?
म चाहिँ यो अनुशासन समितिको पत्रलाई सुरुमै मैले फेसबुक सामाजिक सञ्जालमा यो मेरो सम्मान पत्र हो भने फ्रेममा सजाएर राखेको छु। तर सम्मान पत्र किन भने भनेदेखि त्यसपछि मलाई अलि राष्ट्रिय स्तरमा चिनिन थाल्यो कि विष्णुलाई कारबाहीमा पऱ्यो, कस्तो मान्छे हो भनेर खोज्यो।
त्यसमा के फाइदा पनि भयो तपाईँलाई महसुस भयो, फाइदा पनि भयो?
फाइदाको माने राजनीति गर्ने मान्छेले त चिनिनु पऱ्यो नि त। चिनिनको निम्ति म त गाउँमा बस्थेँ, एउटा गाउँको भुइँ तहको कसैले चिन्दैन, सभापति तिनचोटि भयो तर विष्णु राईको नेतृत्वले पनि चिन्दैन थियो। अहिले चाहिँ वास्तवमा आज फोन बिहानदेखि आउन थाल्छ, सहानुभूति दिने कोही कोही हिम्मत नहार्नुहोस् भन्ने, कोही तपाईँले ठिक कुरा उठाउनु भएको छ भन्ने।
आज देशभरिले तपाईँलाई यो तपाईँको संवाद सुन्दैछ, कसरी कारवाही पर्नुभयो
अब यसलाई चाहिँ म करिब 35 दिनसम्म चाहिँ यो बहसको रूपमा लैजान्छु। यो अनुशासन कारबाही कसरी भयो, कुन कुन व्यक्तिहरू यो अनुशासनको कारबाहीको मारमा परे, किन 6 महिना पछाडि यत्रो, फेरि यस्तो चाहिँ नि परिस्थिति छ कि 6 महिनाभित्र गर्ने भनेर म चाहिँ अब गरौँ त, मैले अलिअलि केन्द्रको निर्देशन नमानेकै हुँ भनेर काठमाडौँमा आएर बसेँ, पार्टी बेस खोलिएन, 6 महिना नाग्यो, वर्ष दिन नाग्यो, म गइनँ, कारबाही गरेन। अनि सबैले के भने आउनुहोस् न, अब के को कारबाही हुन्छ, 1 वर्ष नाग्यो भनेर गयौँ, पार्टी बेस खोल्यौँ, अनि पसिना बगाउन थाल्यौँ सङ्गठनको निम्ति, पार्टी बेस नयाँ भवन बनाउन थाल्यौँ, अनि फेरि कारबाही हुँदैछ अरे कारबाही भनेर आयो।
त्यसपछि पनि गरेन तपाईँहरूले तपाईँलाई
यो त कस्तो भने स्लो पोइजन खुवाए जस्तो भइरहेको क्या, त्रास घरिघरि त्रास,
तरसाउने अस्त्र
फ्रेस हुन पाइएन कि। अनि त्यसपछि घरि अब हुँदैन हुँदैन भन्छ, ल ल खटौँ भने फेरि फोन होइन होइन यस्तो पो सुनिन्छ है भन्छन् अर्कोले। अनि हुँदा हुँदै 3 वर्षसम्म चाहिँ कस्तो भने झसङ्ग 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 पारेर चाहिँ नि बिताउनु पर्यो। बरु अहिले ठिक ढुक्क भयो। त्यतिखेर त कस्तो भने केन्द्रीय समितिको मिटिङ बसिरहन्छ 16 गते 17, आज चाहिँ आउँछ अरे, के गर्छ निर्णय 18 19 20 21। अनि जब सिद्धियो आयो आएन, ए ल ठिक छ अब जाने जिल्लामा। अब बीपी स्मृति दिवस चाहिँ 6 गते साउन 6 गते मनाउने भव्य भन्दा भन्दै ठ्याक्कै 2 दिनपछि आउँछ। अब त्यस कारण यो चाहिँ त्यही त मैले के भन्छु भने डक्टरले जब बिरामीलाई ल्याइन्छ, बिरामी एकदम, अनि उसलाई चाहिँ अब चेक गरिन्छ यताउति, अनि त्यसपछि पत्ता लगाइन्छ, अनि प्रेसक्राइब गरिन्छ, ल यो औषधि खुवाउनुहोस् भनिन्छ।
कारवाही परिसक्नुभयो,
अब त्यो बेला पो खुवाउने त 6 महिना अब त्यो नागिसक्छ। अनि खुवाएर के अनुशासनको कारबाहीले अहिले यसले त रियलाइजेसन गराउनु पर्थ्यो, क्षतिपूर्ति गराउनु पर्थ्यो, मान्छेलाई फिलिङ गराउनु पर्थ्यो र अब चाहिँ वास्तवमा यसरी जानुपर्छ भनेर प्रतिबद्धता गराउनु पर्थ्यो। यसले त के हो भने अब अरू हो वास्तवमा
निरुत्साहित बनायो, निरुत्साहित बनायो। थोरै म त यसमा जोड्छु, हामीले चाहिँ हेर्दाखेरि यो घटना स्वाभाविक घटना जस्तो लाग्छ। किन स्वाभाविक घटना लागिरहेको छ भने हामीले लामो समयदेखि तपाईँका पार्टीका नेता तपाईँहरूलाई चाहिँ प्रश्न उठाउँदै आएका थियौँ। पार्टी कुनै पनि पार्टीहरू नेपालको चाहिँ वैधानिक हिसाबले, सैद्धान्तिक हिसाबले जुन गणतन्त्रको सुगन्ध हुनुपर्थ्यो पार्टीहरूमा, त्यो कहीँ पनि देखिँदैन हेर्दाखेरि, न काङ्ग्रेसमा, बरु अरू पार्टी पनि अलिक काङ्ग्रेसमा छ कि भन्ने खालको चाहिँ हामीले प्रश्न र यो संवाद गरिदिएका थियौँ। र काङ्ग्रेसमा त्यो घटना पनि तपाईँहरूले चाहिँ भोगिसक्नु भएको छ, भोग्नुभयो अहिले आएर। यो कारण के हो भने विधि विधान, शालीनता, भद्र मान्छे तपाईँहरूले पनि अगाडि बढाउनु भएन। जब आफ्नो चाहिँ नि मान्छे कोही पऱ्यो भने तपाईँहरूको पनि भित्र त्यहाँ पनि त गुट छ नि, गुट भन्दा नि गुट गुट त्यहाँ भन्दा नि अझ गुट छ, गाउँसम्म पुग्ने हो भने त त्यहाँ पनि ए क्लास बी क्लासका गुटहरू रहेछन्। त्यहाँ पनि हेर्दाखेरि एउटै नेताका पनि को को चाहिँ बढी चाहिँ नि नेताप्रति समर्पित भनेर त्यहाँ पनि चाहिँ क्लास हुँदो रहेछ, ए क्लास बी क्लास भनेर पनि चाहिँ भेटिँदो रहेछ भन्ने सम्मका समाचार चले, संवाद चलिरहेका छन् अहिले पनि हेर्दाखेरि। भनेपछि तपाईँहरूले पनि त राम्रो राम्रो भन्नु सक्नु भएन, गलतलाई गलत हो भन्नु सक्नु भएन। हामीले कैयौँ पटक प्रश्न उठाएका छौँ। अहिले पनि मन्त्रीमण्डलमा कैयौँ गलत मान्छेहरू प्रवेश गरे र विगतमा पनि गरिरहे। तपाईँहरूको मान्छे जाँदाखेरि तपाईँहरूले बचाउ गरिराख्ने,
अब
यी घटनाक्रमले गर्दा आज तपाईँहरूले पनि भोग्नु पऱ्यो नि त।
यसको म चाहिँ विष्णु कुमार राईको ठाउँमा विष्णु आभूषण, त्यो हजुरलाई जो भने अलिक साहित्यिक जवाब दिउँ है। हजारमा एक म विष्णु राई हुँ। म गुट र उपगुटलाई म मान्यता दिन्न। म पनि त जिल्लाको त नेता हुँ त, सभापति हुँ, त्यति अब सुनिबक्सोस् होइन, प्रारम्भ एकै व्यक्तिबाट सुरु गरौँ न, त्यो कति कामयाबी हुन्छ।
यो तपाईँको मात्र संवाद, तपाईँको पार्टीको संवाद गर्दैछु, नेताहरूको राजनीतिको संवाद गर्दैछु म।
बीपीले पनि त पहिले एकैजना थिए, पछि सङ्गठित हुँदै हजुर।
तपाईँलाई त मैले शालीन नेता भनिसकेँ, शालीन भद्र नेता भनिसकेँ।
अनि मैले भन्न खोजेको कस्तो भने जो व्यक्तिसँग अतिरिक्त क्षमता हुँदैन त्यो मान्छेले गुट बनाउने हो, भौतिक सङ्ख्या जुटाउने हो।
तपाईँ
जो मान्छेसँग अतिरिक्त क्षमता छ नेतृत्व हुने, उसले गुट बनाउने सबै आफ्नै हुन्छ। जस्तो मेरो जिल्लामा भन्नुहुन्छ भने विष्णु राई निर्गुट हो, विष्णु राईको ठ्याक्कै यो मान्छे छैन। जस्तो म सभापतिमा लडेँ, अर्को एकजना पूर्व मन्त्री हुनुहुन्थ्यो सर्वधन राई, उहाँलाई शेरबहादुर दाईसँग निकटस्थ भनिन्थ्यो। मलाई चाहिँ सुशील दाई गिरिजाबाबुदेखि नै मलाई चाहिँ अब कोइरालाको निकटस्थ भनिन्थ्यो, तर म उहाँहरूलाई गएर धुप हालिरहने त होइन, म त गाउँमै हुन्थेँ, भन्थेँ त भन्न दिनु केही छैन। अनि म लडेँ, उहाँ लड्यौँ, अनि केही मतले मैले जितेँ। जितेपछि सबभन्दा पहिले मैले उनै सर्वधन राई र उहाँको पराजित भएको सचिव रोजन राईलाई मैले चाहिँ जिल्ला कार्य समितिमा ल्याएँ। ल्याइसकेपछि के गरेँ भने उनै रोजन दुईवटा सचिव त मेरै प्यानलको जित भएको थियो। प्यानल त हुन्छ नि त चुनावमा त, त्यसलाई गुट त भनिँदैन। प्यानल मपट्टि एउटा प्यानल हुन्छ, अर्को प्रतिस्पर्धी एउटा प्यानल। अनि उहाँको प्यानलको सदस्य सचिवमा पराजित हुनुभएकोलाई मैले ल्याएर रोजन राईलाई अनि प्रवक्तामा मैले नियुक्ति गरेर अहिले पनि मैसँग हुनुहुन्छ। त्यो त गुट होइन। त्यस्तो कति छ, कति कोही के कोही के, कतिपय के भन्छन् भने यो विष्णु राई त कस्तो चाहिँ बैगुनी छ भने उनलाई मजाले सहयोग गरेर साह्रै उहाँको गोजीको जस्तो भयो, अवसर दिने बेलामा चाहिँ अर्को नचिनेको मान्छेले दिन्छ पनि भन्छन् कि। अब मलाई त्यो अस्ति कमेन्ट पनि आएर थियो, विष्णु राईलाई यत्रो सभापतिमा सहयोग गर्नु, म चाहिँ अर्कोलाई खुसी पार्न खोज्छु, सम्झाउनु, ऊ त आफ्नो छँदैछ त, उसलाई दिइने प्लेटफर्म त सुरक्षित छँदैछ भने अब यो कुरो चाहिँ केन्द्रले पनि लागू गरे हुन्थ्यो भन्थ्यो।
ठिक छ, यो तपाईँको कुरा तपाईँलाई मैले ठिक छ, तपाईँले त मैले राम्रो नेता भनेर मैले सुरुमा पनि व्याख्या गरिसकेको छु।
अनि राम्रो त होइन, तर मेरो चरित्र त्यो हो।
तपाईँ जे पनि असल चरित्र हुनुहुन्छ भन्ने कुरा हो। तर अहिले पार्टीहरू हेर्ने हो भने तपाईँको पार्टीको कुरा मात्र गरेँ, तपाईँको पार्टीमा कुरा गरेको होइन मैले, समग्र पार्टी कतै चाहिँ शक्ति देखिन्छ, कतै चाहिँ गुन्डागर्दी देखिन्छ, कतै चाहिँ सम्पत्ति र व्यापारीहरू देखिन्छन्, कतै चाहिँ त्यो सम्पत्तिको आधारमा चाहिँ लडेका सुशासन र पारदर्शिता चाहिँ पार्टीहरू चलेको छ नि त।
यो काम लाग्दैन। यस्तो गुट बनाउन थाल्यो भने यो गुटको राजनीति गर्ने हो भने छैन छैन।
तपाईँले हेर्दाखेरि
तर यो गुटको राजनीतिले चाहिँ अन्तत गएर के हुन्छ भने महाभारतको यदुवंशीको लडाइँ, आफू आफू यादवहरू आफैमा लडेर सखाप भएको थियो, त्यो हुन्छ क्या। त्यसकारण गुट होइन, विचारको द्वन्द्व गर्ने हो, विचारको मन्थन गर्ने हो, पार्टी त त्यो हो त।
त्यो छ त भन्नु खोजेको, कुनै पनि पार्टीमा भन्दैछ, तपाईँले मात्र आरोप भन्नु, काङ्ग्रेसभित्र
यो मतलब अहिलेको नेतृत्वहरू त्यो छ। अब नयाँ पुस्ताको नयाँ जेनेरेसनको नेतृत्वहरू आइसकेपछि अनि त्यसपछि होला, जस्तो आउँदै हुनुहुन्छ। अब
त्यसको आधारशिला के त? तब यी नयाँ मान्छेहरू आए भने
होइन, अब यो जुगले नै उनीहरूलाई त्यो बाध्य पार्छ। म त के भन्छु भने
तपाईँहरू अझ तपाईँलाई थोरै जोड्छु, तपाईँहरू जस्ता नेताहरू अझ तपाईँभन्दा अलि अगाडिका नेताहरू हेर्ने हो भने जेल खाएका नेताहरू, लडेका नेताहरूले त केही गर्न सकेन भने अहिले त बोलेकै भरमा चाहिँ नि ती नेताले चाहिँ परिवर्तन देला भन्ने आधार के त थोरै प्रश्न पार्छु है।
होइन,
तपाईँकै क्षेत्रका मान्छे हुन्, पूर्वकै धरानका हर्क साम्पाङ मेयर, अलिअलि बरु चाहिँ उनको चाहिँ बोल्ने शैली के हो त्यो अर्को पाटो छ, त्यसमा हाम्रो उहाँको प्रशंसा पनि छैन होइन। तर लोकतन्त्रको नेता तपाईँहरूले भनेको परिभाषासँग काहीँ न काहीँ मेल खान्छ कि भन्ने एक खालको सुगन्ध उहाँले दिनु खोजिराख्नु भएको छ। तपाईँले भने परिभाषा के हो त? लोकतन्त्रमा नेताहरू चाहिँ गणतन्त्र नेताहरू सेवक हुन् है भन्ने तपाईँले परिभाषा दिनुभएको छ। आफू दुःखमा पनि जनतालाई सुखमा राख्छन् है गणतन्त्र, यी जस्ता राजा जस्ता हुँदैनन्, आफू मालिक र अरूलाई दास सम्झिने हुँदैन भन्ने कुरा त थोरै थोरै भयो नि। उहाँले चाहिँ सडकमा आएर आम जनताको माझमा आएर आफै ढुङ्गा बोकेर त्यो उदाहरण दिनु खोजे होइन त, त्यो पिँढी तपाईँले बोक्नु भएको छ त, त्यो बनाउन सक्नु भएको छ तपाईँले?
होइन, उहाँको त्यो राम्रो
तपाईँ होला एक दुईजना होला नि, तर तपाईँसँग त मास सङ्ख्या छ त।
होइन, उहाँको राम्रो पक्ष हो। तर राजनीति गर्ने मान्छेले अब सामाजिक काम मात्रै गर्ने हो भने त किन राजनीति गर्नु, सुनिबस्नुहोस्।
सिकाउने कसले त त्यसो भए? देश बाँझो भइसक्यो, गाउँ बाँझो भइसक्यो, सबै विदेश गइसक्यो, अनि सिकाउने कसले त?
अब राजनीति होइन, राजनीति चाहिँ के हो भने दर्शन विज्ञानसँग चाहिँ यो आधारित हुन्छ।
तपाईँले सिकाउने होइन त। चल्यो त अनि बन्यो देश।
अब सुन्नु न, हर्क साङपाङले त जुन एउटा संस्कृति र विचारलाई चाहिँ प्रतिस्थापन गर्नुहुँदैछ त्यो एउटा दर्शनको रूपमा आउनुपर्छ, तब त्यसपछि अनुयायीहरू जन्मिँदै जान्छन् कि। अब उहाँले जस्तै मात्रै त्यसो भएदेखिको शारीरिक अशक्त मान्छे जो बिचरा एक घन्टा पनि चाहिँ राम्ररी काम गर्न सक्दैन, उसले चाहिँ समाजको अगुवाई गर्न नपाउनु त त्यस कारण उहाँ पो शारीरिक क्षमता भएको मान्छे।
त्यसो भए यो ठिक हो त? थोरै प्रश्न होला, नयाँ पनि अलिक के देखेको छ भने विद्यार्थी नेताहरू हेर्ने हो भने कतै चाहिँ कलेजमा तोडफोड, कतै चाहिँ प्राध्यापकलाई कुटेको चाहिँ घटना सुनिन्छन्, कतै चाहिँ कुनै ठाउँ कब्जा गरेर चाहिँ भाडामा लगाएको, अनि यो ठिक हो त त्यसो भए?
यो अत्यन्त नराम्रो, तर त्यसको पनि दोष चाहिँ नेतृत्वलाई जान्छ। नेतृत्व शालीन हुनु पर्यो।
यही त भन्दैछु, नयाँ आउने पिँढी पनि उस्तै, पुराना पनि उस्तै। तपाईँहरू भन्नुहुन्छ नयाँ र के हुने त भन्नु, चरित्र त ठिक हुने। तपाईँले भन्नु अघि तपाईँले कारवाही खानुभयो, तपाईँ निर्दोष नेता हो, तर तपाईँ कारवाही खानुको कारण के त?
होइन, यता सुन्नुहोस् है,
तपाईँको वरिपरिका मान्छे ठिक भएनन्,
म एक्लै चाहिँ नि के छ भने यो कुरा सम्झाउन खोज्दैछु कि म सामाजिक सञ्जालमा पनि अलि व्यस्त रहन्छु। सञ्जालमा मेरो स्ट्याटसमा मैले कुनै दिएको स्ट्याटसमा कसैले अपशब्द अथवा अतिरञ्जित कुराहरू गर्यो भने म त्यसलाई सम्झाउँछु म्यासेन्जरमा, यसो नगर्नुहोस् है, त्यसलाई अलिक सच्याउनुहोस्, अलिक शिष्ट उमा गर्नुहोस्, अनि उसलाई समय दिन्छु। तपाईँलाई मैले 10 मिनट समय दिएको छु, अनि भएन भने कृपया अब तपाईँलाई मेरो सामाजिक सञ्जालबाट तपाईँलाई मैले ब्लक गरिदिएँ भन्छु। अनि कतिपय विषयलाई ब्लक गरेर, किनभने त्यसका त्यो अचाहिँदो कुराहरू हेर्ने मसँग समय पनि हुन्न। तर राम्रो आयो सामाजिक सञ्जाल। पहिले हेर्नुहोस् त, प्रिन्ट युगमा चाहिँ छापिएका कुराहरू पढ्नु पर्थ्यो, अहिले ट्याक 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 आउँछ। त्यो कस्तो हामीलाई वरदान हो नि त यो त। त्यो वरदानलाई हामीले उपयोग गर्नु पर्यो। त्यसले नै संस्कृतिलाई, त्यसले शिष्टाचारलाई फैलाउनु पर्यो, सद्भावलाई फैलाउनु पर्यो। हाम्रो दृष्टिकोण कस्तो हुनु पर्यो भने जस्तो यो टेबल छ नि, हजुर त्यहाँ हुनुहुन्छ, म यहाँ छु, कस्तो दृष्टिकोण हुनु पर्यो भने यो टेबलले हजुर र मलाई चाहिँ के अरे छुट्याएको छ पनि भन्न सकिन्छ नि। यो टेबलले छुट्याएको छ नि त, त्यो होइन कि यो टेबलले हजुर र मलाई जोडेको छ, त्यसरी जानु पर्यो। अब एउटा डाँडो छ, डाँडापारी भोजपुर छ, ट्याम्के डाँडा भोजपुर छ, डाँडावारी खोटाङ छ। कतिपयले त्यो डाँडाले ट्याम्के र के अरे त्यो डाँडाले खोटाङ रलाई छुट्याएको छ भन्छ, कसैले त के भन्छ त्यो ट्याम्को डाँडाले खोटाङ र भोजपुरलाई जोडेको छ भन्छ नि।
छुट्याएको छ, छुट्याएको जोडेको पनि त छ नि, जोडेको छ।
जोडेको कुरालाई हामीले हेर्नु पऱ्यो कि बढी। यो ग्लासमा पानी छ, पिउँदै जाँदा यति रह्यो, ए आधा सकिएछ भन्छ, आधा त बाँकी छ। हामी हिँड्दै जाउँ उकालो, अब बिचमा पुग्यौँ, कतिले के भन्छन् अझै उकालो त्यत्रो बाँकी छ, कतिले भन्छन् त्यत्रो उकालो मैले कटिसकेको छु भन्छन्। यो त्यस कारण जहिले पनि हामीले पोजिटिभिटी एटिच्युडलाई चाहिँ अङ्गीकार गर्नुपर्छ म भन्छु। र
त्यही त म तपाईँले यही त सोध्दैछु नि, हामी चाहिँ नयाँ कसरी बन्यौँ, नयाँ हौँ भन्ने परिभाषा के हो हाम्रो?
अब त्यसमा चाहिँ त्यो हजुर र मबाट सुरु गरौँ, अब यहीँबाट प्रस्थान बिन्दु नै हो, त्यसमा एकजना फेरि थपौँ, अर्को पनि आउँछ, म पनि एकजना थप्छु, हुँदै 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 हाम्रो 10 जना 20 जना, अनि त्यसपछि हामीले मिचौँ जसलाई त्यो अराजकता छ, जसले तोडफोडमा विश्वास गर्छ त्यसलाई बिस्तारै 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 निष्ठाभित्र, त्यसलाई नैतिकताभित्र बाँधौँ न।
खालि बोल्नलाई मात्र हामी नयाँ हौँ कि? म त सधैँ यही भन्दैछु, यही प्रश्न जोडिरहेको छु।
अहिले हरेस नखाउँ, म मात्रै हो, म त्यही जिल्लामा मैले राजनीति गर्ने हो
हरेस खाएर भए यो संवाद तपाईँलाई किन जोड्थेँ? थोरै मैले यो किन पत्रकारको भूमिका भनेको मात्रै चाहिँ क्वेसन गर्ने मात्रै, प्रश्न गर्ने मात्रै होइन नि त।
हो त,
हामीले कसरी चाहिँ यसलाई सल्टाउने त, कसरी चाहिँ अगाडि बढाउने नि, यो सुझाव लगायत संवादको पाटो हो नि त यो त।
त्यसलाई उजागर गराउने हो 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 हो
अघि तपाईँले भन्नुभयो चाहिँ नि म कारबाही परेँ, कारबाहीमा तपाईँ मात्र होइन, आज कारबाहीमा सारा नेपाली जनता कसरी परिरहेका छन् भने तपाईँहरूले चाहिँ नेपाली जनतालाई के भन्नु, यो राजाहरूले राम्रो काम गरेनन्, यो निरङ्कुशता भयो, हामी चाहिँ नि हामीले चलायौँ भने यो देशमा सबै कुरा ठिक हुन्छ भने तपाईँले बाचा जनतालाई गरेर चाहिँ यो गणतन्त्र ल्याउनु भयो नि त।
हो त भयो।
आज गणतन्त्रको चाहिँ आज तपाईँसँग यो संवाद, तपाईँ पनि कारबाही पर्नु भएको छ। आज नेपाली जनताले 40% कर तिर्दैछ, यो कारबाही नेपाली जनतालाई किन नेताहरू चाहिँ गलत भएपछि त्यो कारबाही त कसले भोग्नु परिरहेको छ? जनताले भोग्नु परिरहेको। तपाईँका नेता ती भन्ने नेता त आज आलिसान बङ्गलामै छन्, राम्रै जीवनशैली छ। आज भर्खरकै कलिला बालबालिकाहरू भनौँ या युवा भनौँ, तपाईँकै खोटाङका कैयौँ युवाहरू चाहिँ 16 कटेपछि नागरिकता पाएपछि विदेश हिँडिरहेका छन्।
त्यही त हो।
तपाईँहरू भन्दैछ हामी लोकप्रिय छौँ, लोकप्रिय हुने आधार के हो? त्यही गफै हो कि काम गर्नुभएको हो कि? खै कुनै पार्टीले चाहिँ यो बनाइदियो त्यो बनाइदियो भन्ने समस्या त खासै सुनिँदैन। बरु राज्यकै सम्पत्तिबाट तपाईँहरूको चाहिँ हिजो शहीद भन त सबैका शहीद हुन्, ती संस्था बनाउँदै हुनुहुन्छ, तर जनताको लागि के गर्यो त भन्ने कुरामा त प्रश्न उठाउनु पर्ने तपाईँहरूलाई। कारवाही तपाईँ मात्र पर्नुभयो, सारा जनता परेका छन्।
अब यो
आज गलत नेताको हातमा चाहिँ परेपछि भले तपाईँ पार्टीभित्र पर्नुभयो, त्यसको दण्ड त आम जनताले भोग्नु परिरहेको छैन। यो देशले 40% कर लागेको छैन जनतालाई।
हो, अब हाम्रो प्रयास अब यतातिर जानुपर्छ। अबको युग भनेको के हो भने जस्तो समग्रमा आफूलाई एडजस्ट गराउनुपर्छ। अब हाम्रो देश अत्यन्त सम्पन्न, प्राकृतिक स्रोत साधनले सम्पन्न छ। खालि त्यो प्राकृतिक स्रोत साधनलाई कसरी उपयोग गर्ने भन्ने अब एउटा चाहिँ दृष्टिकोणको अभाव छ, त्यो पनि चिन्तन मन्थन हुँदैछ। जस्तो कि म खोटाङ जिल्लालाई सन्दर्भ लिउँ, हामी पहिले कस्तो थियौँ रहेछौँ भने
त्यही भएर गलत नेता नपठाइदिनुहोस्, तपाईँहरू गलत नेता समर्थन नगर्नु।
मैले त्यो म आफू फेरि सुनिबक्स चाहिँ म 49 सालदेखि 54 सालसम्म चाहिँ म पहिलो डेमोक्रेसी आएपछि पहिलो जिल्ला विकासको सभापति पनि भएँ कि मैले त्यो बेला धेरै श्रमदान के हो अनि के मैले अनि के सोचेँ भने मैले एक ठाउँमा गएँ अनि अब यो गाउँमा म तपाईँहरूलाई खानेपानीको पाइप दिन्छु, तपाईँहरूले चाहिँ नि यहाँ खानेपानीको व्यवस्थापन गर्न सक्नुहुन्छ, सक्छु भने त त्यो पाइप चाहिँ तपाईँहरूले तल गाईघाटबाट ल्याउनुपर्छ है, फेरि हामी पैसा दिँदैनौँ भनेपछि रगज्ज परे, गरेँ नि त।
पार्टीभित्र यो
अनि फेरि मैले प्रश्न गरेँ, अब तपाईँहरूले यहाँ गाड्नु चाहिँ पर्दैन, तपाईँहरूले त्यो 300 मिटर पाइप चाहिँ म दिन्छु, तर गाईघाटबाट त्यो आफ्नो लागि है, घरको लागि जानुहुन्छ। अब 300 मिटर पाइप लिन चाहिँ जाने अरे के, समुदायको लागि चाहिँ पाइप 300 मिटर ल्याउन गाह्रो माने, हाम्रो चाहिँ त्यो चिन्तन थियो, संस्कार थियो।
गाह्रो माने संस्कार छैन भने अभ्यास छैन।
अनि फेरि मैले अलिकति यो त ल्याएर त तपाईँहरूले त होइन, तर आफ्नो घरमा प्रयोग गर्नको निम्ति तपाईँहरू अब चाहिँ के छ भने त्यो 300 मिटर जो जान चाहनुहुन्छ एक घरको लागि 300 मिटर पाइप दिन्छ, गाईघाट जानु पऱ्यो, म जान्छु म जान्छु भनेपछि हामी व्यक्ति व्यक्तिमा विभाजित भएछौँ, व्यक्ति केन्द्रित भएछौँ के त्यो व्यक्तिको सामूहिक यो गाउँको लागि आखिर पिउने त पानी भने अब त्यसलाई मैले जोड्दै होइन, त्यसलाई मैले जोड्दै लगेर अन्तत गएर गाउँको लागि चाहिँ थोरै त हामीले सपोर्ट गरौँला भनेर जाने बनाइदिएँ मैले।
त्यो त त्यति यो संस्कार त तपाईँहरूले स्थापित गरिदिनु पर्थ्यो नि, तपाईँले गलत संस्कार स्थापित गरिदिनु,
म आफू जिल्ला विकासको हुँदा म मेरो पालामा बाटोघाटो सडक थिएन भने सडक खन्ने पनि मैले त्यतिखेर चाहिँ कुटो 4.5 किलोमिटर त सडक खनाएकै थियो, त्यो अलपत्र परिरहेको थियो।
अभ्यास संस्कार बसाल्नु भयो तपाईँले।
पछि 56 साल पछाडि अर्को सभापति पनि आउनुभयो, अरू मिलेर, अनि त्यो अहिले मध्य पहाडीको खोटाङ टेक्ने सडक त्यो हाम्रो पालादेखि सुरुवात भएको, अहिले अब आनन्द त्यसैलाई चाहिँ अब राष्ट्रले जिम्मा लियो भनेपछि यो कुरा हो।
त्यो त तपाईँहरूको एजेन्डा हुनु देश चलाउने हुनुपर्थ्यो, सबैको चाहिँ एजेन्डा, तर तपाईँहरू आफ्नै लडाइँमा भित्र लडिराख्नु भएको छ।
यो कुरो मैले होइन मेरो पहुँचमा पऱ्यो, मैले खोटाङमा अब म के सोध्दैछु भने यस्तो किसिमको दृष्टिकोणलाई अलि विस्तारित गर्दै जाने, मानौँ म अर्को महाधिवेशनपछि प्रदेशमा जाउँ अथवा माथि जाउँ, अनि यो किसिमको डिस्कसन चाहिँ सबै ग्रुपमा गरेर सबै केन्द्रीय समितिमा गरेर, अब केन्द्रीय समितिमा दुनियाँ त्यो नचाहिने कुराहरूमा छलफल होइन, अब सृजनशील एजेन्डाहरूमा छलफल गरेर पारित गरेर त्यसलाई लागू गराउने। जस्तो बीपी स्मृति दिवस को चाहिँ जब हामीले दुई दुईवटा बिरुवा रोप्ने भनेर मैले पारित गरेँ, प्रत्येक क्रियाशील सदस्य, हाम्रो 6000 क्रियाशील सदस्य थियौँ, 6000 क्रियाशील सदस्य प्रत्येकले आफ्नो घर गुडियानमा दुई दुईवटा बिरुवा रोप्ने भनेपछि 6 दुना 12,000 बिरुवा रोप्यो नि त एक वर्षमा होइन। अरूले गरे गरेन, मैले चाहिँ गरेँ। म आफू बसेको ठाउँमा चाहिँ हरेक वर्ष रोपेको बिरुवा 8-10 वर्ष पछाडि त यस्तो राम्रो, अहिले म बसेको ठाउँमा बिरुवा बिरुवा छ, त्यो चाहिँ बिक्री।
तपाईँहरूले त गर्नै पर्छ, तपाईँहरू त समाजको चाहिँ ऐना हो, तपाईँले नेतृत्व गर्नुहोस्, तपाईँहरूले समाज जस्तो बनाउनु।
ओहो
आज हेर्नुहोस् यो गणतन्त्रमा आइपुग्दाखेरि आज भाषा एकता बिस्तारै हाम्रो चाहिँ जुन विदेशी समाज चाहिँ शान्ति प्रति सबै खस्केर गएन, हिजोभन्दा खस्केर गएन, आज बलियो त भएन।
ओहो ओहो खस्केर गयो। तर होइन, यद्यपि समग्र यति साह्रो पनि होइन, समग्रमा त तपाईँको युगसँगै ठुलो परिवर्तन त भएको छ नि। जस्तो भन्नुहोस्, अहिले तपाईँ हामी हात हातमा संसार बोकेर हिँडेका छौँ होइन। अहिले अब पहिले चाहिँ के थियो भने मेरो गाउँबाट काठमाडौँमा म 37 सालमा पढ्न आएँ, ल क्याम्पसमा पढ्थेँ। अब पिताजीले चाहिँ के छ भने चिठी पठाउनुहुन्थ्यो, चिठी चाहिँ 8-10 दिनमा आउँथ्यो, सन्च बिसन्च कुरा थाहा पाउनलाई चाहिँ 8-10 दिन पर्खनु पर्थ्यो, टिटी गरेर पैसा पठाउनु पर्थ्यो, अनि लिन जाने त्यो अब टेलिफोन। अहिले त धेरै अब यसलाई म्यानेज गर्ने, सिस्टमेटिक म्यानेज गर्न मात्रै त्यसका धेरै परिवर्तन।
थोरै यसैमा थोरै जोडौँ,
यो अब योपट्टि जाउँ है हजुर, योपट्टि जाउँ।
यसैमा थोरै जोडौँ, यसै थोरै, ठिक छ, ठिक छ,
अहिले मैले चाहेँ भने म 8 घन्टामा खोटाङ पुग्छु अहिले हजुर।
यसैमा म थोरै जोडिहाल्छु, त्यसपछि जवाब दिनु होला।
त्यस कारण हजुर
हाम्रा पुर्खाहरूले चाहिँ गरेको कुरा अलिअलि पनि अहिले पनि हामीले चाहिँ त्यो इतिहास पढ्छौँ। हाम्रो देशमा पनि तामा खानी थियो, फलाम खानी थियो भने हामीले इतिहास पल्टाउनु परिरहेको छ। र रबर कारखाना पनि थियो, कारखाना थियो, लगायत पेपर कारखाना थियो।
हो
उहिलेको जमानामा काठमाडौँ जस्तो ठाउँमा चाहिँ नि ट्रली बसहरू विद्युत चल्ने पनि थिए भन्ने छन्।
थिए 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 थिए
त्यो इतिहास भएका हामी अहिले पनि त्यो सम्भावना, प्रचुर सम्भावना छ। ग्यास खानी खोल्न सक्छौँ हामी, फलाम खानी खोल्न सक्छौँ।
सुनखानी पनि होला सम्भवतः, त्यो सुनखानी नदी नै सुनखानी हिसाबको।
होला। अब यो सुनकोशी, त्यही त सुनकोशी किनार
भनेपछि यति भएको देशमा अहिले हामी तपाईँ भन्दै हुनुहुन्छ यी जति पनि गरेका काम त हामीले गरेका त होइनन् नि, यो अरूले बनाइदिएका। अहिले हुँदाहुँदै चाहिँ नि हिजो धान निर्यात गर्ने ठाउँमा चाहिँ अहिले धान पनि मगाउँदैछौँ, दाल पनि मगाउँदैछौँ, तेल पनि मगाउँदैछौँ, मान्छे बाहिर पठाइरहेका छौँ, काठ पनि बाहिरबाट ल्याउनु। तपाईँकै पार्टीका चाहिँ परराष्ट्र मन्त्रीले बोलेको संवाद त त्यही हो नि त, काठ पनि बाहिरबाट ल्याउनु हुँदो रहेछ उहाँले भन्ने उहाँले जवाब दिनुभएको थियो। भनेपछि यी हामीले गरेका काम त होइन नि त, अरूले गरेका काम हामीले भोगिरहेका छौँ। सन्ततिलाई विदेश पठाउने, विदेशीले विदेशबाट पैसा पठाइदिन्छ, विदेशबाट सामान आउँछ, त्यही किन्छौँ, त्यही खाइरहेछ। हामीले गरेका के गरे त उपलब्धि? केही पनि गरेन त्यो त। सामान्य काम त अलिक काम त तपाईँले भइहाल्छ नि, त्यो त समयको अनुसार। यसलाई चाहिँ ठुलो उपलब्धि मान्छे तपाईँले अनि जनतालाई भन्नु तपाईँहरूले मोबाइल बोक्नु भएको छ, मोबाइल बाहिरबाट आउँछ, हामीले बनाएको त होइन क्या अरे।
होइन होइन
यसलाई ठुलो गर्व गर्ने त भन्नु खोजेँ। एउटा सानो फ्लाइओभर बनेको छ, ओहो संसारमा कसैले गर्नु नसकेका काम हो कि भनेर प्रधानमन्त्री त्यहीँ रिबन काट्न जाने, त्यसलाई चाहिँ देशभरि चर्चा परिचर्चा गर्ने, संसार कहाँ पुगिसक्यो, फेरि तपाईँ त्यही भएर छर्दै हुनुहुन्छ अहिले पनि।
हो।
यो गलत होइन अभ्यास।
यस कुरामा चाहिँ नि हजुरको राज्य र मतलब जनताको सिपलाई चाहिँ जोड्न चाहिँ सकेको छैनौँ। जस्तो महावीर पुन होइन, बिचरा आफ्नो पुस्तक बेची बेची आविष्कारहरू गर्नु खोज्छ। त्यो महावीर पुनको प्रतिभा या महावीर पुनलाई कसरी राज्यको संयन्त्रमा जोड्ने र उहाँको प्रतिभालाई राज्यले कसरी अपनत्व दिने, अब यस्ता धेरै चिजहरू छन् जुन गाउँहरूमा पनि छन्। त्यसलाई राज्यले, राज्य भनेको त अभिभावक हो। राज्य कस्तो हुनु पर्यो भने, अभिभावक कस्तो हुनु पर्यो भने समग्र नागरिक हो र हुनु पर्यो र समग्र नागरिकहरूको चाहिँ मुटुको स्पन्दनसँग राज्य जोडिनु पर्यो के।
सामूहिक विकासको लागि अगाडि बढ्नु सक्नु पर्यो।
अब कसले के गर्दैछ त नागरिकहरू भन्ने कुरा उसको अपडेट हुनु पर्यो। यहाँ त कस्तो छ भने नागरिकहरू कता के गरिरहेछन् राज्यलाई थाहा हुँदैन, अनि राज्यलाई अभिभावक पनि हामी भन्न सकेका छैनौँ र राज्य यसो मात्रै गर्छ कि शासन मात्रै लाद्न खोज्छ जस्तो हो।
हस्, मैले यहीँ टुङ्ग्याउँछु, समय सक्यो।
अब यसलाई कसरी बना हुन्छ?
छोटकमा चाहिँ भन्नुहुन्छ भने त्यसो भए तपाईँको ठ्याक्क अनुरोध के हो पार्टीलाई?
मैले भन्न खोजेको अन्तमा मेरो अनुरोध, मेरो परिकल्पना चाहिँ के छ भने राज्यलाई अभिभावक बनाउने, राज्य अमूर्त चिज हो जुन राज्यको जिम्मेवारी लिन्छन् शासक सत्तामा गएर उनीहरू नागरिकहरूप्रति एकदम जवाबदेही हुनु पर्यो।
जवाबदेही हुनु पर्यो। हस् हस्, मैले फेरि पनि तपाईँलाई चाहिँ पार्टीले न्याय गरोस् भन्दै यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
यो हाम्रो अभिष्ट हो।
नमस्कार।
हस् खगेन्द्र सर।
दर्शकबिन, आजको संवादमा चाहिँ नि काङ्ग्रेसका निलम्बित खोटाङका चाहिँ नि नेतासँग संवाद गरेका छौँ। काङ्ग्रेस सभापति हुनुहुन्छ खोटाङका, निलम्बन पर्नु भएको छ। आज उहाँसँग कसरी उहाँ निलम्बन पर्नुभयो त काङ्ग्रेस वैधानिक हिसाब विधानको चाहिँ हिसाबले चाहिँ अगाडि बढेको बढेको पार्टीमा संवाद गऱ्यौँ र त्यसरी वर्तमान सत्ता राजनीतिको बाटोमा केही प्रश्न उठायौँ। आजको थियो भने जस्तै देश र जनताप्रति नेताहरू बन्न सकेनन्, जनताप्रति वफादार हुनुपर्छ भन्ने उहाँले पार्टीमा चाहिँ प्रश्न उठाउनु भएको छ। पक्कै पनि जुन दिन नेताहरू स्वार्थभन्दा माथि उठेर जनता र देशप्रति चाहिँ काम गर्न सक्छन् त्यो दिन मात्रै देशले गति पनि पाउँछ, विकास पनि पाउँछ, देशैभरिका नेताहरूले पनि सुशासनको प्रत्याभूति पाउँछन् भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।